दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने बिचारी भुन्टी आफ्ना श्रीमान भुपेन्द्रलाई नालीमा बेवारिसे अवस्थामा रगतम्म भएर लडिरहेको देखेपछि अब हस्पिटलसम्म लगेर आफ्नै रगत दिनसम्म तयार भएकी छिन्। हो साथीहरू, यता भुपेन्द्र भने आफ्नै श्रीमतीलाई डिभोर्स दिई पर स्त्री यानि कि गर्लफ्रेन्डसँग चाँडैभन्दा चाँडै विवाह बन्धनमा बाँधिएर बाँच्न चाहन्थे। यता भुन्टी भने बिचरी आफ्नो अस्तित्व यानि कि यतिसम्म दुःख पीडा यातनाहरू दिँदै आइरहेका श्रीमानलाई पनि कहिल्यै मनबाट हटाउन र भुल्न सकेकी थिएनन्। बिचरी भुन्टी यस्तो अवस्थामा पनि अब म उनकै हुँ, उनकै थिएँ र आज पनि उहाँकै छु, सिन्दुर पोते उनकै नामको पहिरिएको छु, मैले गर्नु कर्तव्य सबै गर्नुपर्छ भनेर यस्तो अवस्थामा पनि भुपेन्द्रलाई हस्पिटलसम्म लगेर उपचारको क्रममा लागि परेकी छिन्। आफ्नो ज्यानको बलिदानसम्म यानि कि रगतसम्म दिन तयार भइरहेकी भुन्टीलाई हजुरहरूले के भन्न चाहनुहुन्छ साथीहरू? भुपेन्द्र भने यतिसम्म स्वार्थी छन् कि अब चाँडैभन्दा चाँडै आफ्नी श्रीमतीसँग डिभोर्स गरी अर्कै केटीसँग विवाह बन्धनमा बाँधिन चाहन्थे। यानि कि अब आफूले जोडेको धन सम्पत्तिमा केही पनि हक यानि कि भुन्टीलाई कुनै अंश पनि दिन चाहन्थेनन्। आफूले कमाएको कुनै सम्पत्तिमा भुन्टीले आँखा लाउने हो कि भन्ने डरले यता भुपेन्द्र भने भुन्टीको नजिक गई बारम्बार भुन्टीलाई टर्चर दिइरहेको अवस्था थियो। हो साथीहरू, भुन्टीमाथि यस्तो नराम्रो आरोप भुन्टीले सहनै नसक्ने आरोपसम्म भुपेन्द्रले लगाएका थिए। बिचारी भुन्टीलाई भुन्टी बाँच्नु न मर्नु यानि कि मर्ने अवस्थासम्म पुर्याएका थिए यी भुपेन्द्र श्रीमान भनाउँदाले। यति बेला भुन्टी भने अब त्यही श्रीमानलाई यानि कि आफ्नै भुपेन्द्रको गर्लफ्रेन्डको बुवा लगायत गुन्डाहरू लगेर भुपेन्द्रलाई भने यति बेला राम धुलाई गरेर बेवारिसे अवस्थामा नालीमा फ्याँकिदिएको अवस्था थियो भने यसै क्रममा भुन्टीको नजर त्यहाँ पुग्छ र अब भुन्टीले अब भुपेन्द्रलाई बचाउनतर्फ लागेकी छिन्। हो साथीहरू, अब मलाई केही आर्थिक लगायत तिम्रो साथ सपोर्ट चाहिएको छ र तिमीले यति बेला साथ सपोर्ट दिएनौ भने म सबै सडकमा जानेछु भनेर आफ्नो गर्लफ्रेन्डलाई सुनाएपछि गर्लफ्रेन्डले आफ्ना बुवालाई सबै यथार्थ सुनाई तिमी विवाहित हो भन्ने कुरा थाहा पाए भने मेरो बुवाले कदापि सहयोग र साथ सपोर्ट दिने छैनन्, गर्ने छैनन्, होइन भने तिमीलाई मेरो बुवाले केही आर्थिक लगायत धेरै सहयोगहरू गर्न सक्नुहुनेछ भनेर तिम्रो नम्बर मैले बुवालाई दिएको छु भनेपछि यता भुपेन्द्रको मनमा पनि केही आशाहरू पलाएका थिए। यानि कि आफ्ना दाजुले सबै धन सम्पत्ति मागेपछि भुपेन्द्र पनि बेवारिसे जस्तै भएर अब बारम्बार आफ्नै गर्लफ्रेन्डलाई फोन गरिरहेको अवस्था। यति बेला भुपेन्द्रले पनि आफ्नो अहङ्कार लगायत घमण्ड बिचारी आफ्नी सोझी श्रीमतीलाई दिएको पीडाको बदनाम आफूले सजाय भोगिरहेको अवस्था छ। हो साथीहरू, यस्तो अवस्थामा टोकलेले यसले पाउनुपर्ने सही र उचित आफूले गरेको कर्मको फल आफै भोगिरहेको छ। यस्तो अवस्थामा यसलाई यहीँ छोडिदेऊ भनिरहेका थिए भने बिचारी भुन्टीको मन किन मान्थ्यो र? जस्तो भए पनि बारम्बार बिचारी भुन्टीले माया गरेको श्रीमान हो, मनमा राखेर आजको सम्बन्धसम्म जस्तो सुकै दुःख पीडा सहेर पनि यहाँसम्म आएकी थिइन्। कतिपटक पीडा यातनाहरू दिँदासम्म माफी गरेर आफ्ना श्रीमानलाई आफूसँगै डोराएर यहाँसम्मको सम्बन्ध निभाउँदै आइरहेको थिइन् भने यति बेला भुपेन्द्रले कदापि नबुझ्ने ती भुपेन्द्रले भने आफूले गरेको कर्मको सजाय आफै पाइरहेको अवस्थामा पनि बिचारी भुन्टी आफैले स्वयं आफै यति बेला भुपेन्द्रलाई बचाउनका लागि आफ्नो बलिदानसम्म दिइरहेको अवस्था छ। हो साथीहरू, यति बेला यस्ता महान श्रीमती भुन्टीलाई भने हजुरहरूले के भन्न चाहनुहुन्छ? बिचरी भुन्टीलाई यतिसम्म धोका र पीडा यातनाहरू दिने श्रीमानलाई हजुरहरूको मनमा उब्जेको सल्लाह सुझाव अनि प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा पनि राख्न नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।